गरिरहनुहुने आठराई गाउँपालिका संयुक्त सङ्घर्ष समितिका सदस्य सचिवज्यू, यो आजको विरोध सभालाई ऐक्यबद्धताका साथ र सभालाई सम्पन्न गर्न आउनुभएका सम्पूर्ण पहिचान प्रेमी, न्यायप्रेमी महानुभावहरू, यो आन्दोलनलाई सफलताका साथ ऐक्यबद्धताका साथ धेरै टाढाबाट आउनुभएका सम्पूर्ण महानुभावहरू, समय अभाव हुनाले मैले सबैजनालाई सम्बोधन गर्न सकिनँ। आज हामी यो विरोध सभा गरिरहँदाखेरि यो एउटा तेह्रथुमको सङ्क्रान्ति बजारमा जो यो आठराई गाउँपालिकामा विभिन्न कालखण्डमा राजनीति र शैक्षिकको एउटा महत्त्वपूर्ण इतिहास बोकेको र महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा छौँ। त्यति मात्रै नभएर म्याङलुङलाई च्यालेन्ज गरेर विकेन्द्रीकरणको अभ्यास गरेको यो महत्त्वपूर्ण ठाउँमा छौँ। यो परिचय बनाउन सकेका ठाउँहरूमा थुप्रै हाम्रा यहाँ जन्म लिएर थुप्रै राजनीतिक दलका नेताहरू राष्ट्रियका एउटा महत्त्वपूर्ण नेता नेतृत्वमा पुगिरहेको छ। यो सँगै पहिचानको लिम्बुवानको इतिहासहरूको कालखण्डमा उठिरहँदाखेरि हिजो 10 वर्ष जनयुद्धमा 10 वर्षको जनयुद्धसँगै संघीयता सहितको पहिचान सहितको संघीयता कार्यान्वयन हुनुपर्छ, अबको गणतन्त्र नेपाल यो हुनुपर्छ भन्दाखेरि यहीँ ऐतिहासिक भूमिका स्वर्गीय भक्तराज कन्दवाले लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको एउटा संस्थापकको नेतृत्व गर्नुभएको यो ऐतिहासिक ठाउँ हो। यो पहिचानको आन्दोलनलाई, यहाँको समुदायको आन्दोलनलाई हामी उठाइरहँदा अहिले किराँत याक्थुङ चुम्लुङ एउटा आदिवासी लिम्बूहरूको सामाजिक संस्था किराँत याक्थुङ चुम्लुङले समन्वयनकारी भूमिकामा अग्रभागमा नेतृत्व गरिरहँदाखेरि यसको संस्थापक अध्यक्ष आज हामीसँगै तपाईँ हामीसँगै यहाँ सम्बोधन गर्न आउनुभएको छ। यहाँका किराँत याक्थुङ चुम्लुङका संस्थापक अध्यक्ष नन्द कन्दवा, जो उहाँहरूले जन्माउनु भएको उहाँहरूको एउटा ऐतिहासिकता भएको यो ठाउँ हो। यो ठाउँबाट यो अहिले हाम्रो पहिचान खोसिएको कुराहरू, कोशी प्रदेशमा हामीले बगाइएका कुराहरूलाई यो ऐतिहासिक ठाउँबाट अब विद्रोह गरेर तपाईँ हामी ऐक्यबद्ध भएर हामीलाई हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो पहिचानलाई खोज्न तपाईँ हाम्रो काँधमा आएको छ। त्यो काँधमा ऐक्यबद्धताका साथ आइदिनको निमित्त तपाईँ हामीलाई आज यहाँनिर सडकमा सडक सङ्घर्ष गरिरहेका कुराहरू छौँ। यो सँगै कोशी प्रदेश नाम खारेजी नै किन, यो प्रदेशमा किन यति लामो आन्दोलन भइरहँदाखेरि पनि आन्दोलन हुन सकेन भन्ने कुराहरू थियो। यसैमा कोशी प्रदेशको खारेजीको आन्दोलनमा हामीसँग फ्रन्टलाइनमा सँगसँगै लड्नुहुने योद्धा लाजेहाङको एउटा जन्म जिल्ला भएको यो ऐतिहासिक अर्को जिल्लाको एउटा इतिहास रचिसकेको छ। त्यसैले यो लाजेहाङको सहित लाजेहाङको जन्म जिल्ला पनि भएको हुनाले तेह्रथुम जिल्ला आफैमा एउटा ऐतिहासिक छ। फेरि पनि शहीद बनिसकेका हामी सँगसँगै लड्ने योद्धाको लाजेहाङको इच्छा पुरा गर्न र उहाँको सपना पुरा गर्नलाई पनि तपाईँ हामी अब यो कोशी प्रदेश खारेजीको लागि ऐक्यबद्ध लाग्नको निमित्त म अपिल गर्न चाहन्छु। यो सँगै हामीसँग फागुन 17 गतेदेखि 3 महिनासम्म पटक पटकको आन्दोलनमा लडिरहँदाखेरि प्रहरीले दमन गरेर सरकारले नेतृत्व गरेर हाम्रा थुप्रै सहयोद्धाहरू चाहिँ घाइते भइरहेको छ। सम्पूर्ण घाइतेहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र यो घाइतेहरू यो प्रहरी दमनमाथि, यो सरकारलाई निर्देशन गर्नेमाथि चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। र लामो समयसम्म हामीले आन्दोलन गरिरहेका छौँ। अघि संयोजकज्यूले थुप्रै कुराहरू यो विभिन्न स्वरूपमा आन्दोलन भइरहेका कुराहरू सुनाइराख्नु भएको छ। यो आन्दोलनमा थुप्रै कुराहरू यहाँको इतिहासका कुरा, सभ्यताका कुरा पूर्ववक्ता जो बुद्धिजीवी दिलेन्द्र दाईले भनिसक्नु भएको छ। त्यसले गर्दा हामीले कोशी प्रदेशको खारेजीको किन भनिरहँदा कसैले नमागेको प्रदेशमा हाम्रो यहाँको इतिहास, हाम्रो सभ्यतालाई बगाइएको छ। त्यो बगाइएको इतिहासलाई फेरि खोज्नको निमित्त यहाँ हामी आएका छौँ। हामीलाई अहिले यो अहिलेको आन्दोलनलाई, यो अहिलेको यो हाम्रो सङ्घर्षलाई हामीलाई जातीय नारा भनेर आरोप लगाइरहेको छ। यो जातीय नारा नभइदिनको निमित्त, यसमा नअल्मलिदिनको निमित्त तपाईँ हामीले जिम्मेवार ढङ्गले बुझाइदिनको निमित्त म अपिल गर्न चाहन्छु। यो अहिले विशेष गरेर राई र लिम्बूको मात्रै हो भनेर हामीले आरोप लगाइरहेको छ, तर यो सभ्यताको कुरा, यो इतिहासको कुरा, यो मुन्धुमको कुरा, यो माटोको कुरा, यो भूमि मुक्तिको कुरा चाहिँ यो कुनै जातीयको होइन। यहाँ हामी सँगसँगै थुप्रै उत्पीडनमा परेकाहरू, हामी सँगसँगै प्रदेश नम्बर 1 मा अल्पसंख्यक भएका थुप्रै जातिहरू यहाँ तपाईँको यहीँ छिमेकी ताप्लेजुङमा वालुङहरू तपाईँ हामीसँगै हुनुहुन्छ, तपाईँहरू तोक्पेगोलाहरू तपाईँ हामीसँगै हुनुहुन्छ। परतिर हामी इलाममा सम्झौँ भने लेप्चाहरू हुनुहुन्छ हामीसँगै, धनकुटामा, शङ्खसभामा, याखा लगायतका थुप्रै समुदायहरू सँगसँगैको उत्पीडनहरूको आन्दोलन हो। यसलाई लिम्बू र राईको मात्रै भनेर जसले गरिएको छ त्यसमा तपाईँहरूले यो यसमा नअल्मलिन दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै आज हामी जातीय नारा सँगसँगै हुँदा यो आन्दोलनमा हामी थुप्रैजना जोडिएका छौँ, किनभने यो पहिचानको आन्दोलन, बहिष्कृतको आन्दोलन, उत्पीडनको आन्दोलन। त्यसैले गर्दा आज हामीसँग लेखक तथा विश्लेषक खगेन्द्र सङ्ग्रौला तपाईँ हामीसँगै यहाँ सडकमा ऐक्यबद्धता जनाउनको निमित्त आउनुभएको छ। तपाईँ हामीसँगै म्याङलुङबाट कृष्ण कटवालहरू आउनुभएको छ। तपाईँ हामीसँगै सँगसँगै योद्धामा लड्दाखेरि चाहिँ दीक्षा छेत्रीहरू, मातृका धिमालहरू, शिल्पीहरू हामी सँगसँगै घाइते भइरहेको छ। त्यसैले गर्दा यो जातीय आन्दोलन होइन र जातीय माग होइन, यसमा भ्रम नभइदिनको निमित्त, नबुझिदिनको निमित्त म विशेष अनुरोध गर्न चाहन्छु र त्यही अनुसार बुझिदिनको निमित्त यो फेरि पनि अघि ऐतिहासिकताको कुरालाई भने त्यही ऐतिहासिकताका साथ यहाँ लाग्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, म महिला वक्ता बोलिरहँदाखेरि धेरै कुराहरू यहाँ केही महिलाहरू आउनुभएको छ। अघि अग्रभागमै ब्यानर समाएर यो आन्दोलनको, यो आजको आन्दोलनलाई ऐक्यबद्धताका साथ, साहसका साथ ब्यानरमा अग्रभागमा हुनुहुन्थ्यो। सधैँ भन्ने गर्थे आदिवासी महिलाहरू दुईटा कुराहरूबाट हामी सधैँ विभेदमा छौँ। हामी यो विभेदमा खुल्ला महिलाहरूसँग छौँ भने हामी आफ्नै आदिवासीहरूसँग पनि हामी विभेदमा छौँ। त्यसैले गर्दा यो अहिले पहिचान सहितको नामाकरणको आन्दोलनमा समानताको पनि आन्दोलन हो र बराबरीको पनि आन्दोलन हो। यो बराबरीको आन्दोलनमा महिलाहरूको उत्तिकै सहभागिता रहेको छ। र अब जति पनि बसिराख्नुहुने महिलाहरूलाई म अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, हामी 9 गते लाजेहाङलाई अन्त्येष्टि गर्दाखेरि चन्द्रकुमार राईसँग खुट्टामा दयाहाङ राईलाई चाहिँ गोली लागेको छ। भर्खरै मात्रै हामीले शान्तिपूर्ण मसाल जुलुस गर्दाखेरि गजेन्द्र फागोसँगै दीक्षा छेत्रीलाई हातमा गोली लागेको छ। हामीलाई विभेद गरिएको ठाउँमा तपाईँले किटानी जाहेर गरेर पुलिसलाई नाना थरीको आरोप लाएर किटानी जाहेर चाहिँ हामी थुप्रै पुरुषहरू सँगसँगै महिलाहरूले पनि चाहिँ जनाइरहेको छ, उहाँहरूलाई पनि आरोप परिरहेको छ, उहाँहरूले चाहिँ प्रहरी प्रशासन धाइरहेको छ। त्यसैले गर्दा यो बराबरको आन्दोलन, यो हामी सबैजनाको सहभागिताको आन्दोलन, यहाँ थुप्रै पछाडि परेको आन्दोलनको चाहिँ आन्दोलन हुनाले गर्दाखेरि यहाँ फेरि पनि यहाँहरू सबैजनाले जोड दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। यो सँगै अब म यो आन्दोलन कहिलेसम्म जान्छ र यो आन्दोलन कति गर्ने भन्ने आन्दोलन र त्योभन्दा पहिला भर्खरै मात्रै हामीले नेकपा एमालेका अध्यक्षलाई यहाँ विरोध गर्यौँ। नेकपा एमालेको यही जन्मभूमि हो उहाँको, उहाँले अनुरोध गर्यौँ, हाम्रो मागलाई कुरा राख्यौँ, तर उहाँले हाम्रो मागहरू सुनिदिनु भएन। तर तेह्रथुममा, पाँचथरमा, इलाममा, झापामा साहसका साथ हाम्रो मागलाई राखेर शान्तिपूर्ण तरिकाले विद्रोह गर्दा उहाँहरूको 28 गतेको केन्द्रीय बैठक सारिएको छ। दमकमा हुने केन्द्रीय बैठक काठमाडौँमा सार्यो। त्यो बैठकले हिजै मात्रै निर्णय भएको म मिडियाले दिएको सुन्दै थिएँ। प्रदेश त खारेजी भयो रे, पुरो प्रदेश त बोझ भयो रे, त्यो प्रदेशलाई र सङ्घीयतालाई खारेजी गर्नु भनेर उहाँले अब आफ्नो भित्री रूप देखाउँदै हुनुहुन्छ नेकपा एमाले। हामीलाई यो हाम्रो बराबरको आन्दोलन, यो कोशी पहिचानको आन्दोलनमा कुनै नेपाली काङ्ग्रेसलाई, नेकपा एमाले, नेकपा माओवादीलाई कमजोर बनाउने हाम्रो देह होइन। हामी सबैजनासँग सबै राजनीति तर्फबाटै निर्णय भएर राजनीति तर्फबाटै चाहिँ बराबरको पहिचानको आन्दोलनलाई सम्मान गर्नुपर्छ भन्ने मात्रै हो। प्रदेश नम्बर 1 3 महिनादेखि यता अशान्त छ, त्यसलाई यहाँको आम नागरिकहरूलाई शान्ति बनाइदिनुहोस् हो, समृद्धि बनाइदिनुहोस्, यसलाई निष्कर्षमा पुर्याउनुहोस् भनेर हामीले माग सडकबाट गरिरहेका छौँ। हामीले अल्टिमेटम पत्रहरू दिइरहेका छौँ, तर हाम्रो कुराहरू सुनवाई भइरहेको छैन। त्यसैले उहाँले उराउठेला 3-4 जना युवाहरू कराएर के भयो भनेर बोलिराख्नु भएको थियो, तर पहिचानको कुराले उहाँले जातीय नारासँग लाउँदै हुनुहुन्छ। तर पहिचान भनेको यहाँको राष्ट्रियता हो, तपाईँको सभ्यता भनेको, इतिहास भनेको यहाँको राष्ट्रियता हो। त्यो राष्ट्रियता होइन भने आदाङबाहरूलाई तपाईँहरू कुनै त्यो पार्टीमा नजिक हुनुहुन्छ भने उहाँलाई यो सन्देश पुर्याइदिनको निमित्त पनि आज हामी यहाँ उहाँको जन्मघरमा आएको छौँ। त्यसैले गर्दा अनि फेरि अर्को कुरा, जातीय नारा थुप्रै आउँदाखेरि तपाईँ हामीसँग तेह्रथुममा त प्रशस्तै उदाहरणहरू छ। तपाईँ हामीलाई त्यो जुन 82 जना कोशी प्रदेशमा जसले भोट दियो त्यो भोट दिने 82 जना माननीयहरू जातीय नारा हो भने तेह्रथुममा सबैभन्दा बहुल्यता भएको लिम्बूहरूमा यहाँको 2 जना 3 जना समानुपातिक सहित 3 जना 82 जना मध्येको 3 जनामा को लिम्बू पर्नु भएको छ? एकचोटि तपाईँहरूलाई नै म क्वेसन सोध्न चाहन्छु। त्यसैले गर्दा यहाँ हामी जातीय नाराको आरोप नलाइदिनको निमित्त उदाहरण तपाईँ हाम्रै प्रदेशबाट, तपाईँ हाम्रै जिल्लाको प्रदेशबाट निर्वाचित भएर आज तपाईँ हामीले कोशीमा बगाइदिएको छ, तपाईँ हाम्रो शिर ढालेको छ, तपाईँ हाम्रो माङ्गेना ढलेको छ। अब त्यो तपाईँ हाम्रो माङ्गेना ढालेको उच्च राख्न निमित्त तपाईँ हाम्रो जिम्मेवारी भएको छ। यहाँदेखि निर्वाचित हुने मन्त्रालयमा पुग्नु भएको छ। सुन्दै थियौँ अनेक षड्यन्त्र गरेर यो आन्दोलनलाई तुहाउने षड्यन्त्र गरिरहेको माननीयहरूको चाहिँ कुराहरू सुनिरहेको छ। यो यदि यो फेरि पनि यो हुन सक्छ भने हाम्रो आन्दोलनकर्मीले जस्तो सुकै प्रतिकार र बहिष्कार गर्ने पनि यहाँबाट म उद्घोष गर्न चाहन्छु, यहाँबाट म सुनाउन चाहन्छु र ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले माननीयले यहाँको जनतालाई भोट दिएर जितेको जनताहरूको मर्म अनुसार यहाँको ऐतिहासिकता र राजनीति अवस्था र सभ्यताको अवस्थालाई बुझेर राजनीति सुझबुझका साथ यहाँको सभ्यतालाई राष्ट्रियतामा स्वाधीनतामा चाहिँ शिरमा राखेर निर्णय गरिदिनको निमित्त एकचोटि गल्ती गर्नुभयो फेरि ब्याक रहेर फेरि त्यसले सच्याउनको निमित्त म अपिल गर्न चाहन्छु। र त्यो माननीयज्यूहरूले जति पनि तपाईँहरूको कार्यकर्ताहरूबाट अलमल गर्नुहुन्छ भने यो हाम्रो पहिचानको आन्दोलन हो। यो हामी कुनै नेपाली काङ्ग्रेस, कुनै नेकपा एमाले, कुनै लिम्बुवान, कुनै लिम्बू र कुनै राई मात्रै नभएर सबैको समानताको आन्दोलन हो, सबैको समानताको माग हो भनेर आग्रह गरिदिनको निमित्त म सम्पूर्ण आठराईवासीहरूले म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको आफन्त परेको होला, उहाँलाई कोशी प्रदेशमा किन हाम्रो अस्वीकारको कुरा हुन नसकेको कुराहरू गर्यो भने तपाईँहरूले एसएमएस गर्नुहोस्, तपाईँले प्रतिरोध गर्नुहोस्, विरोध गर्नुहोस्। त्यसरी लाग्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो सँगै अब हामीले हामी सामाजिक सञ्जालमा जोडेको छौँ भने हाम्रो आगामी आन्दोलनका खाकाहरू छन्। यो आन्दोलन कतिसम्म जाने, कहिलेसम्म जाने, हामी थाकिसक्यौँ भन्ने पनि केही केही योद्धाहरूको कुराहरू सुनिरहेको छौँ। तर हामी सदियौँदेखि लडिरहेका छौँ, हामी सबै कुराले विभेदमा पारेको छ। त्यसैले गर्दा अब नथाक्नको निमित्त म अनुरोध गर्न चाहन्छु। र अर्को विद्रोहको कुरा, विरोधको कुरा र सत्यताको कुरा चाहिँ दुई तीनजनाले भए पनि विद्रोह गर्नुपर्छ। किनभने हामी कुनै महत्त्वाकांक्षी पदको लागि, कुनै ठाउँमा मन्त्री हुनको लागि होइन, हामी हाम्रो सभ्यता र हाम्रो चाहिँ इतिहासको, यहाँको पहिचानको एजेन्डाको लागि लडिरहेका छौँ। त्यसैले दुई चारजना भए पनि विद्रोहको रूप चाहिँ लिइरहनको निमित्त म अनुरोध गर्न चाहन्छु। मैले सधैँ भन्ने गर्ने, हामीले चुनावमा भोटिङ धेरै ल्याएर जित्नु छैन, तर हामीले के जित्नु छ, हामी समग्र यो माटोको, यो समुदायको पहिचानलाई जित्नु छ। त्यसैले गर्दाखेरि हामी यो दलहरूसँगको, गणितसँगको र अल्पसङ्ख्यकहरूसँग चाहिँ आफ्नो मनोबल नगिराइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो सँगै हामीले घोषणा गरेकाहरू, हामीसँग विरोध सभाहरू, जनजागरण अभियानहरू हामीलाई अहिले आठै गाउँपालिकाको वडा वडा टोल टोलसम्म चाहिँ संयुक्त सङ्घर्ष समिति र गठनहरू गरिरहेका छौँ। त्यसलाई जहाँ बाँकी छ त्यसमा पुर्याइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो छेउमा रहेको वडा कार्यालयहरूमा कोशी नाम लेखिएको बोर्ड देखियो भने त्यसलाई शान्तिपूर्ण तरिकाले त्यसले त्यो बोर्डमा कोशीलाई मेटाउनको निमित्त, चेताउनको निमित्त यो हाम्रो आन्दोलनको स्वरूपै छ। र लेटर प्याडहरू हिजै मात्रै तपाईँले फुङलिङ बजारमा देख्नुभयो होला, उहाँहरूले भित्रीबाट लेटर प्याडहरू निकालेर बाहिर जलाइएको थियो। यसरी जलाइरहनु पर्यो, किनभने त्यसले हाम्रो यहाँको शिर जलाएको छ, त्यो कोशीले हामीलाई मारेको छ। त्यो मारेको कोशीले अब तपाईँ हामीले जलाउनु पर्छ। शान्तिपूर्ण तरिकाको छ हाम्रो आन्दोलन शान्तिपूर्ण छ, तर शान्तिपूर्ण भन्दा भन्दै हामीलाई घाइते बनाइएको छ, हाम्रो सहयोद्धाको हत्या भएको छ। यो कतिसम्मको मानवीय अधिकारभित्र पर्ने कुराहरू, यो मानवीय अधिकारले त यो ठुलो अपराध हो। त्यसैले गर्दा हामी हत्या हिंसा बिना शान्तिपूर्ण तरिकाले लाग्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो सँगै जति पनि 82 जना सांसदहरूलाई प्रतिकार गर्ने हाम्रो रहेको छ र हामी शीर्ष नेताहरू जो अहिले नेकपा एमालेको अध्यक्षलाई मात्रै हामीले विरोध गर्यौँ भन्ने होइन, हामी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादीका अहिलेका वर्तमान प्रधानमन्त्री चाहिँ प्रचण्ड आउनुभयो भने उहाँलाई पनि हामी कालो झन्डाले विरोध गरेर यहाँको सबै आम नागरिकको, आम चाहिँ जनताहरूले हाम्रो कुराहरू सुनाउने छौँ, विरोध गर्नेछौँ। म यो कुराहरू पनि यहाँनिर जानकारी गराउन चाहन्छु। र यो सँगै जबसम्म यो प्रदेशको अघि पुनःसङ्ख्यकीकरणको कुराहरू आइराखेको थियो, यो अहिले 7वटा प्रदेशलाई प्रदेशको हामीले विरोध गरेको होइन, प्रदेशको नामलाई विरोध गरेको हो। यो विरोधलाई 11वटा 14वटा संविधानलाई टेकेर जबसम्म सङ्ख्यकीकरण गर्दैन भने तबसम्म हाम्रो विद्रोह रहि नै रहनेछ। र अर्को कुरा, कोशी प्रदेश जबसम्म खारेज हुँदैन, हाम्रो सबैभन्दा ठुलो पहिलो बटम लाइन भनेको कोशी प्रदेशको खारेजी हो। जबसम्म कोशी प्रदेश खारेज हुँदैन तबसम्म हामी निरन्तर रूपमा आन्दोलनमा रहनेछौँ। र यो आन्दोलनलाई व्यवस्थित बनाउनको निमित्त अब हामी युवा यसलाई अझै धेरै मजबुत बनाउनको निमित्त पहिचान सहितको युवा दस्ताहरू बनाइरहेका छौँ। सङ्गठन विस्तारहरू हामी वडा वडा गाउँ गाउँ पुर्याइरहेका छौँ। त्यसैले गर्दा हामीले अब आफ्नै नजिकैको सरकार वडादेखि कोशीलाई जलाएर, नजिकैको सरकारको वडादेखि ताला लाएर, नजिकैको सरकारदेखि चाहिँ बोर्डहरू लेटर प्याडहरू जलाएर हामी विद्रोहको सुरु गर्न व्यापकताका साथ लगिरहेको छौँ। यसरी नै हामी 14वटा जिल्लामा लागिरहेको कुराहरू र यसरी नै लाग्दिनको निमित्त म सम्पूर्ण आन्दोलनकर्मी न्यायप्रेमी महानुभावलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थुप्रैपल्ट छक्क्याइएको छ, हामीलाई धेरैपल्ट छल्याएको छ। हाम्रो पुर्खाहरूलाई भूमि सुधार ऐनको नाममा किपोटहरू खोसिएको छ, मुलुकी ऐनको नाममा हाम्रा हजारौँ अधिकारहरू खोसिएको छ। अब हाम्रै नजिकै आएको सरकारको नाममा हामीले फेरि पनि खोसाइरहेको।